विद्यालय जाने समय भएको छ। विद्यार्थीहरू विद्यालय समयमा पुग्नका लागि साइकल यात्रा गरिरहेका छन्। हो, रूपन्देहीमा भर्खर स्तरोन्नति भएका सडकहरूमा यस्तै दृश्य देखिन्छ। विद्यार्थीहरू मात्र होइन, सडकमा मालवाहक सवारी साधनको पनि यस्तै भ्याइ नभ्याइ छ। ग्रामीण भेगमा उत्पादित कृषि उपज बजारसम्म पुर्याउन होस् या कतै आफन्तकोमा यात्रा गर्न आजभोलि रूपन्देही जिल्लाका ग्रामीण भेगमा साह्रै सजिलो भएको छ। विश्व बैंकको सहयोगमा सञ्चालित राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम SNRTP मार्फत स्तरोन्नति भएका रूपन्देहीका सडकहरूमा यातायातको पहुँचमा व्यापक सुधार आएको देख्न सकिन्छ। विद्यालयसँगै स्वास्थ्य चौकीसम्मको पहुँच सहज भएको छ। यातायात सहजताकै कारण उद्यमशीलताको विकास भएको छ। भएको उद्योगहरूका लागि माल सामान ढुवानी गर्न सहज भएको छ भने सडककै कारण कृषि सम्बन्धी उद्योग तथा व्यवसाय विस्तारमा सघाउ पुगेको छ। सडक स्तरोन्नति भएका ग्रामीण भेगका जनताले सहजताको अनुभूति गरेका छन्।
मधौलिया जानलाई तपाईँको चाहिँ एक घन्टा आधै घन्टा लाग्थ्यो भने अहिले हामी 15-20 मिनटमा पुग्न सक्छौँ। अनि अब अस्ति भर्खर हाम्रो गाउँमा एकजना बिरामी पर्दाखेरि अब पहिला चाहिँ एम्बुलेन्सहरू गाडीहरू आउन नमान्ने, बाटो राम्रो थिएन भने अहिले पिच भएदेखि कालोपत्रे भएदेखि फोन गर्ने बित्तिकै आउँछन्, बिरामी लान लैजान हामीले सजिलो भएको छ। सागसब्जी उत्पादन गर्छौँ, पहिला साइकलमा बोकेर लान्थे, खाल्टाखुल्टी थियो, साइकल चलाउन मिल्दैन थियो। अहिले बनेदेखि हामीले चाहिँ सागसब्जी आफ्नो लगाएर बजारसम्म पुर्याउन सकेका छौँ।
राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम मार्फत रूपन्देहीमा सडकको स्तरोन्नति, आवधिक मर्मत तथा नियमित मर्मत सम्भारको कार्य भइरहेको छ।
आर्थिक वर्ष 2071-72 देखि सञ्चालित छ। यो कार्यक्रम 5 वर्षको अवधि भएको यो एउटा आयोजना हो। यो स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग, जसलाई हामीले छोटकरीमा डोलीडार भन्छौँ, डोलीडार मार्फत सञ्चालित एउटा आयोजना हो र यो आयोजना रूपन्देही जिल्लामा पनि सञ्चालित छ। विशेष गरी यो आयोजनाले तीनवटा सेक्टरमा हामीले काम गरेका छौँ। एउटा सडकको स्तरोन्नति, अनि सडकको आवधिक मर्मत र सडकको नियमित मर्मत गरेर हामी तीनवटा कम्पोनेन्टमा काम गरेका छौँ र साथसाथै एउटा ब्रिजको पनि हामीले पुल पनि, सडक पुल पनि निर्माण गर्ने काम गरेका छौँ।
स्तरोन्नतितर्फ जिल्ला सडक गुरु योजनाको प्राथमिकतामा परेका तीनवटा ग्रामीण सडकको स्तरोन्नति सम्पन्न भएको छ।
मधौलिया भुता 8.3 किलोमिटर, धगधगी खैरेनी 17.5 किलोमिटर चाहिँ सकिसकेका छौँ र यसको डिएलबी पिरियड पनि सकिसकेको छ र अहिले यो सडक चालु अवस्थामा छ। र रूपन्देहीकै अर्को चाहिँ हामीले फायर लाइन लुम्बिनी 19.5 किलोमिटर सडक चाहिँ इन्टरमिडिएट लेनमा गरेको हो। त्यसको चाहिँ क्यारिजवे विड्थ 550 मिटर हो।
यो लुम्बिनी फायर लाइन सडक हो। पूर्व पश्चिम राजमार्गबाट शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी पुग्ने पश्चिमतर्फको सबैभन्दा छोटो दूरीको सडक हो यो। 19.5 किलोमिटर लम्बाइ रहेको यस सडकको कार्यक्रम मार्फत स्तरोन्नति भएपछि सवारी चाप व्यापक बढेको छ।
नेपालको यहाँदेखि पश्चिमतिरको भूभागका सबै गाडीहरू जो लुम्बिनी आउँछ उनीहरू सबभन्दा छोटो बाटो यही पर्छ। उनीहरू पर्यटकहरू पहिला पनि आउँथे, नआउने होइन, तर उनीहरू दुःख साथ आउँथे। यो बनेपछि उनीहरू सहज ढङ्गले आउन थाले। त्यसमा यो लुम्बिनी प्रवेश गर्ने यस ठाउँदेखि पश्चिमतिरको सोझो नाका यही बन्दो रहेछ। यति मात्र होइन, यो पश्चिमबाट भैरवा मात्र होइन, परासीसम्म व्यापार गर्नको लागि पनि यही बाटो सजिलो मान्दो रहेछन् व्यापारीहरूले।
लामो दूरीका बसहरू नियमित रूपमा सञ्चालन भइरहेका छन्। यस भेगमा उत्पादित कृषि उपज बजारसम्म पुर्याउन निकै सहज भएको छ।
हरिया बस पार्कबाट बागलुङ, काठमाडौँ लगायतका सहरहरूमा यहाँबाट सिधै गाडी छुट्ने गर्छन्। र अब यो लुम्बिनीबाट रुद्रपुर हुँदै अर्थात् अहिलेको कञ्चन गाउँपालिका हुँदै यो धोरपाटनसम्म जाने बाटो यसको दीर्घकालीन महत्त्व राख्ने विषय चाहिँ छ।
आर्थिक क्रियाकलापहरू बढ्न थालेका छन्। स्तरोन्नति भएका सडकहरू ग्रामीण सडकको मापदण्ड अनुरूप ओटासिल प्रविधिमा सुधार भएका छन्। यस जिल्लामा सडकको चौडाइ सोही मापदण्ड अनुरूप कायम गरिएको छ।
हाम्रो रुरल रोड स्ट्यान्डर्डले दिएको मापदण्ड अनुरूप नै काम गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ त्यो विड्थको, त्यो चौडा सडक चौडाको सन्दर्भमा चाहिँ हामी अलि लिमिटेड भएर काम गर्ने अवस्था छ। यसको लागि यसको उपचार के हो भन्दाखेरि अब बन्ने ग्रामीण सडकहरू पनि दुई लेनको नै बन्नुपर्छ भन्ने एउटा आम जनताको यदि माग हो भनेदेखि त्यो रुरल रोड स्ट्यान्डर्ड पनि त्यो वास्तवमा संशोधन हुनुपर्छ। संशोधन भयो भने हामीले काम गर्नलाई, हामीले चाहिँ डिपिआर बनाउन लागि, काम गर्नको लागि हामीलाई सहज हुने म देख्दछु।
सस्तो लागत पर्ने भएकाले ओटासिल प्रविधिको प्रयोगलाई आयोजनाले बढी प्राथमिकता दिएको छ। सडक सुधारका लागि आवश्यक संरचनाहरू निर्माण गरी माटे तथा ग्राभेल स्तरका सडकहरू ओटासिल प्रविधिमा सुधार भएका छन्, जसले गर्दा सामान ढुवानीका साथै बिरामीलाई अस्पताल पुर्याउन सहज भएको छ। सडकमा ओटासिल कार्य भएपछि अन्यत्र भएर यात्रा गर्ने सवारी साधनहरू पनि यसै सडकबाट आवत जावत गर्न थालेका छन्। रूपन्देहीमा एसएनआरटीपी मार्फत स्तरोन्नति भएका सडक आसपासका क्षेत्रमा यातायातको पहुँचमा सुधार आएको देख्न सकिन्छ। कार्यक्रम मार्फत रूपन्देहीमा 25 मिटर लम्बाइको एक सडक पुल निर्माण सम्पन्न भएको छ भने अर्को सडक पुल निर्माणका लागि ठेक्का प्रक्रिया अघि बढेको छ। गैडावा खोलामा निर्माण भएको यो सडक पुलले यस क्षेत्रका बासिन्दालाई बाह्रै मास बजारसम्म जोड्ने काम गरेको छ।
बर्सातमा हाम्रो यो जति 10-12 गाउँ यो बाटो जोडिया छन्, त्यो बर्सातभरि 4 महिनासम्म हाम्रो लिङ्क कटेर एक अर्को गाउँमा जान आउन एकदम कठिनाइ थियो। यो पुलभन्दा पहिला, नबनेको भन्दा पहिला यहाँ 4-5 जना प्रत्येक वर्ष पानीमा डुबेर मर्थे। यो पुल बनिसकेपछि हाम्रो यो गाउँहरूको लिङ्क जोडियो र जनतालाई आवत जावतको लागि पनि सुविधा भयो र तरकारी खेती अन्य बालीहरू भैरवा सदरमुकामसम्म लाउनलाई पनि सजिलो भयो र आउन जानको लागि बस, तपाईँको बस चल्नेवाला थिएन, तर यो पुल बनिसकेपछि बस चल्न लाग्यो।
स्तरोन्नति भएका सडकहरू वातावरणीय रूपमा न्यून क्षति गरी निर्माण तथा सुधार गरिएका छन्। आवश्यकता अनुसार वातावरणीय व्यवस्थापन योजना अनुरूप काम गरिएको छ।
हरियाली बढोत्तरीको लागि चाहिँ सडकका छेउछाउमा जुन बिरुवाहरू रोप्ने काम, त्यसै गरी चाहिँ भूक्षय नियन्त्रणको लागि टर्फिङका कामहरू, त्यो लगायत तपाईँको चाहिँ जुन हाम्रो उसको जुन हाम्रो नदी कटानको लागि जुन भूक्षय रोक्नको लागि गेबियन वालका कामहरू इएमपीमा जुन वातावरणीय व्यवस्थापन योजनामा हामीले जुन त्यो आइटमहरू राखेर त्यो अनुसार चाहिँ हामीले चाहिँ कार्यान्वयन गरियो।
राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम एसएनआरटीपी मार्फत आवधिक मर्मत सम्भारको कार्य अन्तर्गत दुईवटा सडक मर्मत सम्भार सम्पन्न भएको छ भने थप चारवटा सडक आवधिक मर्मतको प्रक्रियामा रहेका छन्।
सानातिना मर्मतहरू जसले गर्दाखेरि सडकको यातायातमा सुधार होस् भन्ने हेतुले हामीले चाहिँ केही सडकहरूमा गत आबसम्म हामीले 25 किलोमिटर सडकमा हामीले आवधिक मर्मत सम्पन्न गरेका छौँ भने यही आर्थिक वर्ष 74-75मा हामीले चारवटा सडकहरू यसका टोटल चाहिँ 60 किलोमिटर छ। 60 किलोमिटर सडकलाई चाहिँ आवधिक मर्मत गर्ने गरी हामीले कार्यक्रम अगाडि बढाइसकेका छौँ।
जिल्लाका कच्ची तथा निर्माणाधीन ग्रामीण सडकहरूमा आयोजनाले नियमित मर्मत सम्भारतर्फ सडक हेरालुको व्यवस्था गरेको छ। सडकलाई नियमित रूपमा सञ्चालन गर्न जिल्लाका 12वटा अर्थात् 150 किलोमिटर महत्त्वपूर्ण ग्रामीण सडकमा 65 जना सडक हेरालुले काम गरिरहेका छन्। उनीहरूले सडकको नियमित मर्मत सम्भार र रेखदेख गर्ने गर्दछन्, जसले गर्दा ग्रामीण भेगका सडकहरूमा सर्वयाम यातायात सञ्चालन गर्न सहज भएको छ।
सामान्य खालको चाहिँ एउटा इन्टरभेन्सन गर्दाखेरि पनि थोरै चाहिँ लगानीमा पनि हामीले चाहिँ नियमित मर्मत सम्भार गऱ्यौँ भने सडकको चाहिँ त्यो मा सुधार आएर चाहिँ भेहिकलहरू प्लाएबल हुने अवस्था बन्ने भएको हुनाले पक्कै पनि हाम्रो त्यो सानातिना खाल्टा खुल्टीदेखि लिएर पानी तर्काउने, त्यहाँ आएको झाडीहरू बुसेसहरूलाई कटिङ गर्ने यी खालको कामले गर्दाखेरि यातायातमा सुधार नै भएको हामीले पाएका छौँ।
यसरी सडकमा काम गर्ने कामदार स्थानीय स्तरकै विपन्न, दलित, जनजाति तथा एकल महिलालाई प्राथमिकता दिई छनौट गरिँदै आएको छ, जसले गर्दा यी विपन्नहरूको आर्थिक अवस्थामा सुधार भई जीविकोपार्जनमा समेत टेवा पुगेको देखिन्छ।
यी सडकहरूमा लेन्थ वर्करबाट कार्य गर्दाखेरि एकातिर यातायात सञ्चालनमा धेरै नै सजिलो भएको अवस्था छ भने अर्कोतिर ती सडक मर्मत सम्भारकर्ताहरूको चाहिँ सामाजिक र आर्थिक स्थितिमा उल्लेख्य सुधार भएको अवस्था छ।
कार्यक्रमको अर्को महत्त्वपूर्ण पाटो भनेको जग्गा प्राप्ति पनि हो। सडक सुधारको आवश्यकता महसुस गरी निशुल्क रूपमा सडकलाई जग्गादान गर्नुपर्ने कार्यक्रमको प्रावधान अनुरूप अधिकांश स्तरोन्नति भएका सडकको क्षेत्राधिकार भित्रको जग्गा प्राप्ति भइसकेको छ।
परापूर्वकालदेखि त्यो बाटो यथावतै छ, त्यो बाटोमा आखिर गाडी गुडेको पनि छ र जनताले आफूले तिरो तिरेको पनि छ। भनेपछि जनताले त आखिर गुडिरहेको बाटोको चाहिँ तिरो पनि जनताले तिरिरहेको अवस्था थियो। त्यो भएको हुनाले त्यो बाटो वास्तवमा राज्यलाई नै त्यो वास्तवमा त्यो डोनेसन गर्नुपर्ने, त्यो उहाँहरूले तिर्नु पनि परेन, आफूले गरिरहेको तिरो तिर्नु पनि परेन र हामीले चाहिँ त्यो बाटोको चाहिँ जग्गा चाहिँ त्यो बाटोकै नाममा चाहिँ लिन सकेको खण्डमा पछिल्ला दिनहरूमा पनि सडक निर्माण गर्ने क्रममा चाहिँ अब त्यो हाम्रा बनाएका बिल्डिङहरू भोलि भत्काउनु पर्ने अथवा त्यहाँबाट चाहिँ हटाउनु पर्ने अवस्था नआउला भन्ने हिसाबले हामीलाई चाहिने चाहिँ हाम्रो चाहिँ चौडाइको बाटो चाहिँ हामीले चाहिँ उहाँहरूबाट चाहिँ स्वैच्छिक दानकै स्वरूप चाहिँ हामीले प्राप्त गरेका हुन्छौँ। र हाम्रो ESMF भन्ने एउटा गाइडलाइन्स छ यो SNRTP कार्यक्रमको, यसमा चाहिँ त्यो प्रक्रियाबाट नै जग्गा प्राप्ति गर्ने खालको चाहिँ त्यो निर्देशिकै छ हाम्रो। त्यो भएको हुनाले हामीले त्यही प्रक्रियाबाट नै यो गरेका हौँ र हामीले सफलतापूर्वक हामीले त्यो भोलन्टरी ल्यान्ड डोनेसनको काम सम्पन्न गरेका पनि छौँ।
आयोजनाले सामाजिक विकासको पाटोलाई समेत सडक स्तरोन्नतिसँगै अघि बढाएको छ। जग्गा दान गर्ने दाताहरू मध्येबाट विपन्नलाई छनौट गरी विभिन्न सिप विकास सम्बन्धी तालिमहरू पनि सञ्चालन गरिएको छ।
हामीले यहाँ चाहिँ चारवटा किसिमको तालिम दिएका थियौँ। एउटा चाहिँ यो व्यावसायिक पशुपालन तालिम, मैनबत्ती बनाउने तालिम, कुसन बनाउने तालिम र अर्को चुरा बनाउने तालिम। यो चारवटा तालिमबाट हामीले करिब करिब 80 जना व्यक्तिहरूलाई जो सडकबाट प्रत्यक्ष रूपमा प्रभावित हुनुहुन्छ उहाँहरूलाई छानेर उहाँहरूलाई तालिम दियौँ र अहिले उहाँहरूले चाहिँ व्यावसायिक रूपमा नै त्यो काम चाहिँ गरिरहनु भएको छ।
जसबाट उनीहरू उद्यमशीलताको बाटोमा अग्रसर भएको देख्न सकिन्छ।
बाटो निर्माण गरिरहेका चाहिँ अब त्यो निकायले चाहिँ हामीलाई चाहिँ त्यो ट्रेनिङ दियो। अनि ट्रेनिङ दिएपछि चाहिँ अब लगभग तपाईँको 24-25 जनाको सङ्ख्या थियो। अब त्यसबाट अलिकति हामीले ललायत भएर अब यो पेसामा चाहिँ लागेको हो। जे होस्, बेरोजगारीबाट जोगिएछ र चाहिँ घर परिवारलाई चाहिँ यति पालन गरेर पनि चाहिँ घर परिवार र चाहिँ लिएको ऋणको चाहिँ ब्याजहरू तिर्ने, छोरी छोरा पढाउने काम भइरहेछ।
कार्यक्रम मार्फत सडक सुरक्षा लगायतका विभिन्न किसिमका अभिमुखीकरण समेत सञ्चालन गरिएको छ। कार्यक्रमको भौतिक प्रगति निकै राम्रो रहेको छ भने आर्थिक प्रगति समेत उल्लेख्य भएको छ।
SNRTP अन्तर्गत यस जिल्लामा 71-72मा हाम्रो 1,53,88,400 खर्च भयो। त्यस्तै गरेर 72-73मा 12,77,66,566 खर्च हुन गयो। अनि 73-74मा 11,48,82,602 यो खर्च भयो। र 74-75को यो चालु आवको हालसम्मको हुनाले आजसम्मको चाहिँ नि खर्च जम्मा वार्षिक बजेट यस वर्षको 20,84,96,000मा आजसम्मको खर्च 15,85,25,936 हुनाले यो वित्तीय प्रगति हालसम्मको आजसम्मको 76% चाहिँ नि हुन आएको छ। हाम्रो टोटल बजेट 41,65,63,504 रुपियाँ यो पुँजीगत खर्च हो।
राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रमले यस जिल्लामा परिलक्षित गरेका सम्पूर्ण कार्यक्रम लक्ष्य प्राप्ति नजिकै पुगेको देखिन्छ। यसले एकातिर ग्रामीण जनतामा यातायातको पहुँच सहज ढङ्गबाट पुगेको छ भने गाउँमै रोजगारी सिर्जना भई ग्रामीण जनताको आर्थिक स्थितिमा समेत सुधार आउन थालेको देख्न सकिन्छ।